मर्निङ, गुड मर्निङ भन्नु नि 10 बजिसक्यो। तर म बिहान चाँडै उठेको थिएँ, खाना पकाउनु पऱ्यो। त्यो पहिलो एपिसोडको भिडियो सिडियो एडिट गरेर हाल्नु थियो र त्यो भिडियो आइसकेको छ, गएर हेर्न सक्नुहुन्छ। एन्ड म चाहिँ आज फेरि त्यो हिजोकै ठाउँमा जाँदैछु। एन्ड हिजोको ठाउँमा गएर जौँ गहुँहरू कुट्नु छ कि, जस्तै हाम्रो गेडा निकाल्नु छ कि गएर। अनि हेरौँ, हाम्रो भैँसी सैँसी उता छ। आज चाहिँ म एक्लै छु। म उता गएपछि बाबा मम्मीसँग भेट हुन्छु। एन्ड you can C हाम्रो घर चाहिँ यस्तै छ, खासै त्यस्तो राम्रो छैन होइन, फोहोरहरू हुन्छ गाउँघरको घर अब यस्तै त होइन। And you can see our village, यस्तो छ भिलेजको मौसम यस्तो छ। र मेरो यात्रा चाहिँ कन्टिन्यू हुन्छ गाइस। र अघिल्लो भिडियो के कसो छ प्रतिक्रिया दिनुहोस् र यो भिडियोमा पनि माया सहित दिनुहोला भन्दै मेरो भिडियो अगाडि बढाउन चाहन्छु। म चाहिँ घरबाट निकालेर यता बाहिर आएको। अनि you can see Ruma village हेर्न सक्नुहुन्छ, रुमा भिलेज यस्तो बवाल छ। यो चाहिँ हाम्रो काम छिमेक हो, उता कलाट हो। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो रुमा भिलेज। एन्ड दिनेश घटी मगर खुब खुब भलक भलक भन्दैछ नि, ए तेरो घर हेर कस्तो छ, अटेर लागेको भने यसो मन भुला तेरो घर हेरेर है। अनि यो चाहिँ हाम्रो डस्टबिन है, चिप्रोहरूले राखिदिएको डस्टबिन हो। जस बवाल छ, काम चाहिँ मन पर्यो चिप्रोहरूको। अनि म अपडेट दिँदै गर्छु गाइजहरू, हेर्दै गर्नु होला है। चाहिँ यहाँ धुमिल खोला आइपुगेँ। अनि यो धुमिल खोला हेर्न सक्नुहुन्छ, you can see this Dhumil खोला। सबजना मान्छेहरू मेलामा जाने मात्र भेटिन्छन्। मलाई लोटो लागेपछि मलाई मेला जानु मन लाग्यो होइन, तर सेमी फाइनल चाहिँ जानु होला। हेर्नु त यस्तो राम्रो छ जङ्गलको भ्यू। यो चाहिँ धुमिल खोला। अनि बच्चामा को को यहाँ पौडी खेल्नु भएको थियो, यसो do comment down below है गाइजहरू। त्यही हेर्न सक्नु भ्यू हेरौँ न, भ्यूै हेरौँ कि गाइज, म बोल्नै पाउन, भ्यू हेरौँ होइन। क्यान्सी। अनि हामीले यसमा अरिङ्गाल पोलेको थियौँ कि पहिला, को कोलाई याद छ? भ्याक्क खजिरहेको थियो अरिङ्गाल पोल्दा। एन्ड पारी चाहिँ उता चाहिँ रुमा गाउँ हेर्न सक्नुहुन्छ, रुमा गाउँ। तर आज पानी पर्ला जस्तो छ। म घर गएर के काम हुन्छ होइन, कामै थाहा छैन। अब गएर घाँस सास काट्ने यताउता के हुन्छ होला। You can see the view. म चाहिँ आज होइन अर्को बाटो, यो थारो बाटो आएको तपाईँहरूको लागि, किनकि एउटै बाटो कति देखाउने भनेर मलाई त तल्लै बाटो यसो रोडै रोड सजिलो हुन्थ्यो अरे, त्यही पनि तपाईँहरूलाई नयाँ ठाउँ देखाऊँ भनेर। अनि you can see Ruma village guys, यस्तो बवाल छ हाम्रो रुमा भिलेज, पुरै ग्रिनरी छ कि, हरियो छ मनसुन सुरु भएर। अनि रुमा गाउँको मान्छेहरू यसो होइन टक्क लगाएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले नै साथ सहयोग गर्नुपर्छ। सो यति भन्दै म चाहिँ नमाल भन्ने ठाउँमा आइपुगेँ। This is call Namal. यो चाहिँ ढुलभाङको एउटा टोल जस्तो भनौँ न, नमाल भन्ने ठाउँ हो। अनि म चाहिँ यहाँ माथि गएर यो डाँडा हुँदै यो डाँडा काट्ने हो। हिजो यो तल्लो बाटो गएको थियो भने आज यो तल्लो बाटो जान्छु। हेर्दै गर्नु होला गाइस हो, म अपडेट दिन्छु। बाटो ठाडै भयो कि सास फेर्न नि गाह्रो भयो, त्यही भएर भिडियो अलिअलि बनाउँछु। भरे यहाँसम्मबाट आएर मात्र मैले भिडियो। अनि you can see this flower, यो फ्लावर हेर्न सक्नुहुन्छ, यति राम्रो छ कि यो फ्लावर। आच गाइजहरू, यो फ्लावरको नाम के हो थाहा छ भने यसो do comment down below है, को कोलाई थाहा छ। अनि यो नमालतिरबाट को कोले यो भिडियो हेर्नु भएको उहाँलाई थाहा होला यो भिडियोको नाम। के अरे भिडियो कि उसको, सरी यार मेरो मुखै चिप्लिन्छ भने उसको के यो फुलको नाम। सो मेरो यात्रा चाहिँ अगाडि कन्टिन्यू हुन्छ, हेर्दै गर्नु होला है गाइसहरू, म अपडेट दिँदै गर्छु। गाइसहरू यार म चाहिँ वाइल थाकेँ यार यो उकालो यार, कसम से यार, तपाईँहरूको लागि भनेर यो भ्यू देखाउँछु भनेर होइन यो ठाउँबाट हिँड्छु भन्दा थकाइ चाहिँ बहुत लाग्यो, तर दुःख चाहिँ गर्नुपर्छ। You can C view है, एच रुमा गाउँ, रुमा गाउँ एकदमै नमुना ठाउँ है, म्याग्दी जिल्लाको ओन्ली वान पिस ठाउँ है यो। यहाँ चाहिँ सिसन बानिया पनि आएको थियो अस्ति, हाम्रो सिसन बानिया ब्रो।
तर त्यतिखेर म यहाँ थिएन। यहाँ भएको भए चाहिँ सिसन बानिया पुरोलाई चाहिँ डिएम गरेर एक दुई दिन चाहिँ यतै भुलाउँथेँ होला। सो नेक्स्ट टाइम चाहिँ म चाहिँ सिसन बानियालाई यता लिने प्रयास गर्छु, कसरी हुन्छ कस्तो के हुन्छ, 2-3 वर्ष लागे पनि। त्यही भएर तपाईँहरूले मलाई सहयोग गर्नु पऱ्यो कि गाइसहरू, सपोर्ट गर्नु पऱ्यो सिसन बानियाको ठाउँमा पुऱ्याउनु लागि। आए अरू पो बल्ल सिसन बानियाहरूमा आउँछ। म चाहिँ यहाँ पानी खानु लागेको है। मजा आयो, मजा मजा आयो गाइस यार। यो उकालोमा यार बल्ल पानी खानु पाएँ यार मैले यार। यो ठाउँ एकदम मनमोहक ठाउँ छ कि गाइस। आमामा, मिनुङ भन्ने ठाउँ होइन यो, मिनुङ होइन, मिनुङ हो नि बाबु। रुमो गाउँ चाहिँ यस्तो बवाल देखिँदो रहेछ यहाँबाट। बिहान उठेर यहाँ हिमालहरू पनि डेन्जर देखिन्छ। आज चाहिँ बादलले गर्दा हिमालै देखाएन। एन्ड हाम्रो यस्तै छ लेकाली, लास्ट लेककै यो त। आमामामा, घर हेर्न सक्नुहुन्छ कस्तो बवाल घर छ यो लेकमा पनि। सो गाइसहरू म अगाडि हिँड्ने गर्छु अनि you can see the view. Minung भन्ने ठाउँ यस्तो मुखसुक धोइयो, फ्रेस भइयो अनि हिँड्दैछु म अगाडि। भैँसी कराइरहेछ, हेर्न सक्नुहुन्छ यो मिनुङ, मिनुङ है यो तल रुमो गाउँ मिनुङ। आमा जेठे के गर्नु लाग्यो? खाना खायो? खाइसनौ खाना? 11 बजे? ए फोनमा अघि मसित र। ए दिदी सन्चै छौ? यहाँ सरिरहेको छौ? लास्टै थाक्यो यार। अनि यो चौर हेर्न सक्नुहुन्छ मिनुङको, एकदमै बवाल चौर। यहाँ थियौँ चाहिँ मैले अस्तिको पार्टी बवाल सर हानेको थिएँ। You can see this थाटी। यो चाहिँ हाम्रो माइत बाजेको दाईको थाटी हो, हाम्रो बाजेको सम्झनामा बनाएको थाटी। त्यसै छ गाइस गाउँको परिवेश होइन। म चाहिँ हिँडिरहेको छु, अझै स्टिल पुगेको छैन, अझै मलाई 15-20 मिनट लाग्छ गाउँ पुग्न। त्यतिखेरसम्म हेरेर साथ दिनु होला। यो चाहिँ मिनुङ है गाइस, मिनुङ यो ठाउँ चाहिँ। फलोमा बस्दिनु होला। म चाहिँ उकालो काटेर होइन यहाँ तेर्सो बाटो आइरहेको छु। अनि यो ठाउँ चाहिँ एकदमै मनमोहक ठाउँ कि मलाई चाहिँ स्पेसल्ली चाहिँ यो लाइन, यो तेर्सो लाइन चाहिँ एकदम मनपर्छ। टक्क मोटो भ्लगरहरूलाई नै आउन चाहिँ एकदमै गुड ट्र्याक छ। तपाईँहरू पनि यति नजिकै कोही मोटो भ्लगर हुनुहुन्छ भने यो ठाउँमा आएर यसो एक्सप्लोर गरिदिनु होला। You can see view. आमामा, यस्तो ठाउँमा बस्नु पाए पो लाइफ हो गाइस होइन। बजारमा बस्यो, माया दुनियाँ टेन्सन, कामको टेन्सन, पढाइको टेन्सन, त्योभन्दा गाउँतिर यो ठाउँतिर आएर टक्क खेती किसान गरेर जिन्दगी जिउनु पो असली जिन्दगी हो यार। तलतिर यार कार सार यताउताको गाडी साडी भन्दा यहाँ आएर बस्नु एकदमै। अनि यो फुल चाहिँ यहाँ चाहिँ वाइल्ड रहेछ guys, you can see view, बबाल रहेछ ठाउँ चाहिँ। मलाई चाहिँ स्पेसल्ली मन पऱ्यो। मलाई यस्तो यस्तो ठाउँ यसो एक्सप्लोर गर्न मन लागेर म यो बाटो चुज गरेर आएको कि, नत्र तल्लो बाटो म जान्दै हिजो है, रोड बाटो छ तल्लो नै। तर मलाई चाहिँ हाम्रो ठाउँको हिडन ठाउँ चाहिँ मलाई एक्सप्लोर गर्न मन लागेको कि। रुमगाउँ पनि हाम्रो हिडनै प्लेस हो, तल्लो छ रुमगाउँ, एकदमै हिडन प्लेस। रुमो ठाउँ गाउँमा तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। अहिले त बिस्तारै होमस्टेहरू पनि बिस्तारै थपिँदै गएको, घुम्न आउन सक्नुहुन्छ। एन्ड यस्तै छ परिवेश। Stay tune guys, stay tune guys. म चाहिँ अलि अगाडि बढेर अपडेट दिन्छु है। यो छ नि खरको यो बारी, यो बारीमा हामीले होइन बच्चा होइन यस्तो गुण चाट्यौँ कि गाइस होइन, चराको गुट के फेरि वायल भेटिन्न कि चराको गुण यहाँ योमा के वायलै भेटिन्न कि चराको गुण। अनि you can see यो तल धुलबाङको बोजो बारी हिजो मैले बनाएको त्यहाँ। अनि यो रुमा गाउँ, अनि यता घाङ्लेपान बेली, घाङ्लेपान भन्छ यसलाई, अस्ति म मेलामा गएको। अनि यता जेमो, यता बेली, अनि त्यो पार्ले, अनि यता लुक्सीबार, अनि यता आएर किटिनी, अनि यता आएर यो डाँडा गाउँ, अनि यो औलो, अनि यता पाटी सिस्नेरी खबाङ, ओखरपत चिउरी पनि आएर दुनियाँ देखिन्छ गाइस यहाँबाट भ्यू चाहिँ। तपाईँहरू पनि एकचोटि आएर यो ठाउँ आएर यसो फ्रेस एयर खाँदै होइन भ्यू हेर्न सक्नुहुन्छ। You can see the view. हाम्रो डङ्सी लेकमा पानी झर्न लागेको छ। सो मैले चाहिँ हल्का अगाडि गएर अपडेट दिन्छु है हजुरहरूलाई। नभाग्नुहोस्, फेरि भाग्नु होला, स्किप नगर्नुहोस्, कन्टिन्यू हेर्नुहोस् क्या। सो घरहरू हेर्न सक्नुहुन्छ, यस्तो पुरानो पुरानो घरहरू छ। म चाहिँ हिँड्दा हिँड्दै यहाँ सेरोधारा आइपुगेँ। अनि यो सेरोधारा यो चाहिँ हाम्रो नवीन पुनको घर, अनि यो मेरो साथीहरूको घर हो, मामाहरू, को को पर्छन् साथीहरू जहीँ जसमा। यस्तो बवाल ठाउँ यो पनि। नवीन पुन कहाँ गएको तिमी यस्तो बवाल ठाउँ छोडेर यार, गाउँ फर्क्यौ, गाउँ आएर यहाँ यो ठाउँमा केही गरेर बस भन्ने हो क्या। अनि खानुपर्छ क्या अलिअलि अलिअलि ऐसेलु खानुपर्छ जस्तो छ। ऐसेलु त खानै पऱ्यो नि गाइस होइन, यस्तो प्रकृतिले दिएको चिज होइन, छोड्नु त भएन। ऐसेलु भन्ने चिज त खानुपर्छ कि, रोग रागहरू निसन्चो पार्छ नि त यसले। त आज चाहिँ मान्छेहरूले हानिसकेर चाहिँ यो बाटो चाहिँ मान्छेहरू वाइल दिन्छ होला हेर्नु न। यस्तो यस्तो ठाउँमा होइन यस्तो दामी भएको के। अहिले हाम्रो ठाउँको खबाङको चाहिँ अलिकति विकास भइरह, टर्निङमा पुरै बाटो गाडी चिप्लिन्छ भनेर होला होइन, पुरै ढलान हानिदिएर। सो गाइसहरू म चाहिँ अगाडि बढ्दैछु, स्टे ट्युन। दिदी, ओ दिदी, यो के गरी पल्टो, के गरी पल्टो यो हावाल? है त्यो फल्न नि फेरि जाति बिति फलेछ नि, अचानकमा गर्ने दिदी, यसो चटनी सटनी बनाउने नमिल्ने। खाना खायो? म बाबा आमा दिदी तिनवटा। ल दिदी गोइङ है। यो चाहिँ खबाङ गाउँ है। यता उता त केही छैन के, अनि खरालाई अलिकति, अरू सब यतै छ करे। यस्तो मनमोहक छ सब मान्छेहरू पुरै उसमा बारीमा, खेतबारीमा। स्टे ट्युन गाइस, म चाहिँ घर आइपुग्न लाग्यो, एकछिनमा म देखाउँछु है, अपडेट दिन्छु।
अब के गर्ने होला नि कोराल?
खै तिनीहरूले त भोगरा सोगरा के खन्न उस गर्छ क्या क्या सानो।
ठुलो कोराल लगेको।
म चाहिँ यहाँ घर आइपुगेँ। अनि आज हाम्रो ड्युटी चाहिँ यो कुद्ने है, हिजोको भ्याइयो, आजको फेरि नेक्स्ट यो। हाम्रो बाख्रा यस्तै छ, आमा बाबा पनि भर्खर खाना खाएर बस्नु भएको। एन्ड हाम्रो अब एकछिन पछि सुरु हुन्छ गाइस हो, स्टे ट्युन, अपडेट दिन्छु मैले। सचेम, राहुल, सचेमको दाईहरू को को जाने भन्छ गरे, नलग भनेको लग्छौँ लग्छौँ भनेर अनि लग्छौँ लग भनेर गयो। त्यो त भात हाल्यो टिफिनमा अनि गयो।
भैँसी बफालो हाम्रो भैँसी। अब एकछिनपछि, एकछिन के एक दुई महिनापछि यो बेच्छ होला। अनि दुध खानुपर्छ। यस्तै छ खबाङ गाउँ परिवेश, यस्तै छ गाइसहरू। यस्तै छ। अहिले म काम गर्ने बेला यसो टाइम ल्याप्सहरू देखाउँछु है। हामी चाहिँ यहाँ कुद्दै हो,
के भन्छ?
भित्र लिप्दै छन् क्या आमाले त।
अरे के त अन्त?
अब यो बारी र अन्त कुटुङ के है,
बार्ने कि
बाह्र त टाइम ल्याब बनाइदिँदैन। फाल्टै बढी हुँदो रहेछ, फाल्टु नै बढी हुँदो रहेछ। त्यो भएर पो गाउँ कम हुँदो रहेछ, गाउँ जाउँ। यतातिरको माहौल के छ त नि, त्यो छ। दिनेश मामा बज्यैलाई हेर, बज्यै पानी पर्न लाग्यो आज चाहिँ, पानी पर्न लागेछ है पानी। यस्तो छ मौसम खबाङको।
डर हुन्छ यसको।
दुई घान होला नि, अब बढी छ नि दुई घानमा। पानी पर्न लाग्यो, पानी पर्न लाग्यो। ल त्यो लास्ट घान भ्याइयो अब। बल्ल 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 सिधो सिधो वेदर पुरै कालो पालो पऱ्यो, पानी आउनु लाग्यो। आजको मेरो खाजा चाहिँ चाउचाउ खाजा खान लागेको गाइस, आमाले भर्खर बनाइदिएको मिठो मिठो चाउचाउ खान लाग्यो जाडोमा। ल गाइस, म खाजा खान्छु अनि अहिले भोक लाग्ने बेलामा भिडियो इन्डिङ गर्छु अनि आजको एपिसोड यहीँ इन्डिङ हुन्छ गाइसहरू। गाइजहरू यार वायल पानी आयो अनि यार घर उता गाउँ जान नि पानीले रोकिदियो। अनि मेरो मोबाइलमा नि ब्याट्री इन्डिङ हुन लाग्यो, डाउन भइसक्यो हो। अनि मेरो भिडियो यहीँ अन्त्य हुन्छ गाइस। हेर्नु त यस्तो हावाहुरी चलेको कि आमामामामामा, बर्खा लाग्यो, बर्खा लाग्यो, ओ बर्खा लाग्यो। गाइसहरू म चाहिँ होइन बसिरहेको थिएँ पानी परेर होइन, यहाँ चाहिँ बबालै इन्द्रेणी लागेको कि you can see this इन्द्रेणी, it's बबाल इन्द्रेणी है। कस्तो लाग्यो तपाईँहरूलाई? इन्द्रेणी रङ्गो छ, बबाल बबाल बबाल। कस्तो लाग्यो यसो कमेन्ट डाउन बिलो है। म चाहिँ यहाँ बिस्तरामा छु अलरेडी, अघि नै देखेँ पानी परेर घर चाहिँ इन्द्रेणी यस्तो बबाल इन्द्रेणी लाग्दियो कि। अनि म बाहिर गएर यसो खिच्छु है यसको।
दाल घालकै डब्बामा अन्त ल
दाल तिमीले लिएर आऊ क्या उमा दोगोमा,
म ढिलो गरेको भने
चाँडै आउला गरेन अन्त दाल उ गर्दैछन् भने।
घाम आउला भनी रोकेर
ल गोइङमा।
होइन के
आलले हलाङ गर्न देखे थुप्ले आन्छ।
कस्तो?
त्यो घुम खाटमा गाडी खेत होला।
ओहो पानी त
एकछिन पर्खे खाना खेर त उँधोपट्टि खराब पाखा रोजो क्या त्यो हेरेको नबिन हो मरेको।
रह्यो आमा कति 9वटा रङ हुन्छ नि बाईमा कि कतिवटा रङ हुन्छ रे यसमा?
म हेर्नुहोस् कोठा छ, म त दुईवटा मात्रै दिएछु पुगेर गएको दुईवटा।
ल गएँ म भोलि आन्छु, जान्छु क्या।
हेरेस् त।
ल ल ल ल गाइजहरू, म हल्का पानी भिडियो भयो जस्तो गरेर यसो निकालेको होइन। अनि मेरो भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। तपाईँहरूलाई के कसो लागिरहेछ होइन, do comment down below and thanks for watching guys. See you in next third episode है गाइस। मेरो सेकेन्ड एपिसोड पनि एन्डिङ भयो र म यात्रा चाहिँ खबाङ रुमतिर हुन्छ। रुममा गएर मेरो भिडियो सिडियो आउँछ। अनि कतिजना खबाङको मान्छेले नै मेरो भिडियो हेर्नुहुन्छ होला, उहाँहरूले पनि यसो खबाङदेखि कमेन्ट गर्नु, किनकि मेरो दुईवटा भिडियो लगातार खबाङदेखि आयो क्या। So guys, bye bye, take care and you can see one last Indian है गाइस।